झुटो माया। जता लाउँछु उतै हुन्छ मेरो माया झुटो, कति बोकी हिँडौँ म यो मनमा भोटो, झुटो माया।
बुहारी, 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 आकाशको बाबा, बुहारीलाई त धेरै गाह्रो भयो जस्तो छ, सदरमुकाम लैजाउँ न है।
बुहारी नआत न बुढी, बुहारीलाई सुधार आउला जस्तो बिस्तारै।
आकाशको बाबा, यस्तो तरिकाले हुँदैन, बुहारीलाई उपचार गर्नु लगिहालौँ, लु छिटो गरौँ। छोरा, होइन यस्तो आपतको बेला यो छोरा कहाँ गयो आकाशको बाबा?
खै कुनी मलाई थाहा भएन।
ए तँलाई थाहा भएन? यहाँ मेरी बुहारीलाई केही होस् त अनि तँलाई थाहा हुन्छ। बुहारी,
आज यो अवस्था पुग्न तेरो कारणले गर्दा। अब के चाहन्छस्?
अङ्कल आन्टी, यो सब मेरो मात्रै दोष होइन, तपाईँको छोराको पनि हो। मलाई झुटो बोलेर झुटो मायामा फसायो। मलाई के थाहा उसले पहिला नै बिहे गरेको छ भनेर। आकाश, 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 आकाश।
आकाशको बाबा, बुहारीको केही होस आए जस्तो छ, आकाशलाई खोजिरहेको छ, झट्टै बोलाउँ त आकाशलाई।
बुहारी उठ, उठ। अब त अलिक ऊ भयो, यसमा म हेर्छु,
आकाशको बाबा, हाम्रो आकाश कहाँ छ? झट्टै बोलाउनु त।
हेर्नु पर्यो। आकाश, ए आकाश छैन त, आकाश बुढी छैन त, आकाश त भित्र पनि छैन, यताउति छैन।
ओइ केटी, मेरो छोरालाई कहाँ गए पाइस्? तुरुन्त नले मात्रै त तँलाई म पुलिस बोलाउँछु।
ए केटी, तँलाई र आकाशलाई पुलिस बोलाएर बहुविवाहको कारवाही गर्नुपर्ने भयो।
पुलिस?
बाबा आमा, आकाशको लागि पुलिस नबोलाउनुहोस्, बिन्ती छ।
उफ, भने यो भाइ पनि कहाँ जान्छ भनेको मलाई केही नभनिकन। कस्तो खालको भाइ फेरि। उसो त यो मन पीडाले भटभट भइरहेको बेलामा भाइ पनि केही नभनिकन कता निस्क्यो निस्क्यो। त्यसलाई कतै मैले आमालाई विदेश गएको नरोकेको भएर चित्त दुखेको त होइन। अब यो घरमा म एक्लो के सोचेर बस्नु?
जानुपर्छ कि हो? कतै त्यो अस्तिको साथी पो भेटिन्छ कि? जङ्गल त हिँडेँ, त्यो जङ्गल पनि त विरक्त लाग्दो होला नि। बरु मसँग गुलेली भएको भए सिकार खेल्दै खेल्दै दिन कटाउँथे। आज दिन पो कसरी काट्ने? एउटा गुलेली त मलाई काम सिकाउने ठेकदारले दिएको थियो, त्यो पनि कहाँ राखे राखे। आजकल यो दिमागले नि कस्तो काम नगरेको होला भनेको मेरो। उफ, यस्तो टेन्सन भइरहेको बेलामा भाइले पनि पीडामाथि पीडै थपिदिने। कहाँ गएको होला? मलाई केही पनि नभनेको।
माइत पनि आमा बाउ हुन्जेलसम्म मात्रै रहेछ। माइला के गर्दै हो?
सालीले बाख्रा चराउन ल्याएको चौरीमा किला ठोक्दै। सालीले तपाईँ कहाँ पुगेर आउनुभयो?
माइला म त उभौलीमा साकेला मान्नु माइती गएर आएको नि माइला।
ए कोही बारीहरू छैन, म ल्याउनुहोस्, म बोकिदिन्छु।
छैन माइला, माइतीबाट केही ल्याइन, बोक्नु सके पो ल्याउनु।
होइन, कसैले पनि माइतीबाट केही पठाइदिएन।
लैजाऊ त भनेको हो माइला, बोक्नु सक्दिनँ म आफै, नलिई आएको माइला।
ए सालीले त्यसो भए काम छैन।
ल ल माइला, कुनै दिन काम हुँदाखेरि बोलाउला न है माइला।
आमा, साकेलामा धेरै रमाइलो भयो नि है?
हो नि छोरी, आफ्नो रीतिरिवाज, आफ्नो संस्कृति, आफ्नो पहिचान बोकेर हिँड्दाखेरि छुट्टै रमाइलो हुन्छ छोरी।
आमा, यो हाम्रो साकेला पर्व कहिले कहिले मनाउनु पर्छ?
छोरी, यो साकेला भनेको सालमा दुईचोटि मान्ने पर्व हो।
दुईचोटि? कहिले कहिले आमा?
सुन, एकचोटि वैशाखी पूर्णिमा उभौली, अर्कोचोटि मङ्सिरे पूर्णिमा उधौली पर्व मानिन्छ।
आमा, यो हाम्रो पर्व सुरुवातको केही कथाहरू हजुरलाई थाहा छ होला है?
सबै त के थाहा हुनु र छोरी, त्यही पनि अलिअलि सुनेको कथा थाहा छ।
आमा, त्यो कथा मलाई पनि सुनाउनुहोस् है।
ओहो, आमा छोरी त सँगै पो रहेछ। नबोली जाउँ पनि माइली मेरो साथी, बोलौँ भने नि बाबरी बाठी भनेर मलाई ठुलो मान्छेलाई थर्काउँछ।
कुरो त हो नि, यताउति गन्थन गरिराखेको नि आमा छोरी हौ साइली।
नमस्ते काकी, हजुर पनि साकेला थानबाटै आउनुभयो हो?
नमस्ते नानी। होइन नानी, म त साकेलामा जहिले माइती जान्छु, माइतीबाट फर्केको नि नानी।
ए, अनि आजको दिन पनि माइत घरमा नबसी फर्किनु भएको?
म 3 दिन अगाडि नै गएको थिएँ नि नानी माइती, अनि त्यही भएर आज फर्केको नानी।
अनि साइली 3 दिन माइत बस्दाखेरि कति रमाइलो भयो होला है।
हौ माइली, माइती घर पनि आमा बाउ हुँदा मात्रै रहेछ, त्यसपछि त खासै।
काकी, त्यसपछि त खासै के भन्न खोज्नु भएको?
नानी यस्तो कुरा तिमीले अहिले बुझ्दैनौ, लु म लागेँ ल।
लौ लौ साइली, हाम पनि लाग्छौँ।
आमा,
है
साइली काकी त साकेलामा माइत जानुभएको छ, हाम्रो चाहिँ माइत छैन।
छ नि छोरी,
छ भने हामी साकेलामा किन माइत नगएको त आमा?
मेरो माइत तिम्रो मावलो धेरै टाढा छ, त्यसैले जानुलाई धेरै गाह्रो छ छोरी।
आमा, म हजुरलाई टाढा भए पनि बिस्तारै हिँडाउँदै हिँडाउँदै लगिहाल्छु नि।
छोरी हिँडेर मात्रै हुँदैन,
अनि अरू के नि आमा?
माइत जाँदाखेरि कोसेली चाहिन्छ, एक दिनमा पुगिँदैन, बास बस्ने खर्च चाहिन्छ।
ए, कुरा यस्तो भयो।
हो नि छोरी। ल ल जाउँ हाम पनि।
आमा, तपाईँ एकछिन रहँदै गर्नु, म साथीलाई भेटेर आउँछु ल।
ल ल छोरी छिटो आऊ है।
हस्।
ओइ नकचरी, के नाटक हो यो तेरो? नाटक गर्दै यहाँ बसिरहेछस्?
के भनिस् रे? नाटक गरे गरे त जस्तो बाजी होइन म, बुझिस्?
के रे, तैँले मलाई बाजी भन्ने हिर्मत कसरी गरिस्? साला भरे कुकुर्नी,
कुकुर्नी रे, तै कुकुर्नी
तै कुकुर्नी, चुप साला, किच गर्ने नबोल।
बोल्नु मात्र होइन, तेरो खप्पर फुटाउँछ। मलाई किच गर्ने भन्छेस्?
के रे, तैँले मेरो खप्पर फुटाउँछस् रे?
के रे, अहिले मात्रै हान्न सक्छ, मैले चाहिँ हान्न सक्दैन, अहिले मात्रै हान्न सक्छ।
मात्रै हान्छ, मैले चाहिँ हान्न सक्दैन। मैले चाहिँ हान्न सक्दैन।
अरूको घर बिगार्नु आउँछस् तैँले संसारमा तैँले कुनै केटा भेटिस्, मेरी बुढा भेटिस् हो, तँलाई नाटक गर्छस् यहीँ जा।
तैँले मात्रै बिगाऱ्यो होला, मेरो कोही माया मलाई माया गर्छ, तँलाई मात्रै माया गर्छ, तैँले मात्रै सक्छु मलाई।
तेरो यो गति देखेर मलाई हेर्नु पनि मन छैन, बुझिस्?
तेरो पनि कति देख्नु छ नि, तँले मात्रै माया गरेको थियो र पछि मलाई माया गरेको, तँले मात्रै माया गरेको थियो र।
थक्का तेरो अनुहार थक्का, अर्काको बुढासँग सुत्ने तँलाई इज्जत नभएको अर्को तर दुनियाँको पैसासँग
तेरो चाहिँ इज्जत छ खोप्रे, तेरो मात्रै कोही हो र, मेरो चाहिँ कोही होइन।
आउने तँलाई लाज छैन अलिकति पनि हो?
मलाई माया गरेर मलाई माया गरेर तँलाई मात्रै माया गर्यो होला।
माया गर्छ मलाई देखिनुहोस् म हुँदा हुँदै त अर्काको पैसासँग नाटक गर्ने, तँलाई इस भन्छस् इस भन्छस्, तँलाई अर्काको पैसासँग तँलाई लथारिन सुत्नु तँलाई लाज लागेन अलिकति पनि हो?
तँलाई अहिले मलाई माया गर्छ, तँलाई माया गर्छ, तँलाई माया गर्नु तँलाई है, तँलाई त माया गर्नु त यत्तिकै हो। तैँले मलाई एक गाँठीले हान्यो होइन, तँलाई त म छोड्दैछु नि, मेरो मात्रै कपाल भुल्याउ नि।
तेरो आइज, तँ पनि भुत्ला, तँ पनि भुत्ला सक्छस् भने भुत्ला, तेरो
तेरो त म चक्क सक्दै राख्दैन क्या तैँले। अहिले मलाई माया गर्छ, मलाई ल्याएको छ, तैँले मलाई माया गर्छ र?
तँलाई अर्काको पैसासँग आएपछि माया गर, माया गर, अझ अझ नि खोज्छस् मसँग, अर्काको बुढासँग तँलाई लथारिन सुत्नु, यहाँ आएर तेरो वाक्क गरेर नाटक गर्ने, तँलाई
यसलाई त म यही मनमा मारेर छोड्छु नि यार। यसले त एक गाँठीले
अर्काको पैसासँग आउने बेला आउँछस् अहिले नै आएर मसँग झगडा गर्छस् भन् त।
यसले मात्रै मलाई पिटाउने, यसलाई चाहिँ म मार्दैन है।
तर अर्काको बुढासँग लाग्ने तेरो मकचरी इज्जत किन पाइ है तँलाई म नमरी छोड्दिनँ, नमरी म छोड्दिनँ बुझिस्?
तैँले मात्रै यसले मलाई मार्न आयो। तेरो मात्रै घर हो र, यसलाई त म यसलाई पक्न भरे म मेरो बुढाले नभने नि,
भाँडो आउने तँलाई इज्जत नभएको राडी राडी, तेरो बुढा अरे, तेरो कस्तोको बुढा हो, कस्तोको बुढा
मेरो होइन, मेरो घरमा बोक्नु
तँलाई म
मोटर कोही हो र, तेरो मोटर कोही हो। यसलाई त म पक्नु भयो भने म नभनेको न।
कसलाई भन्छस् हँ, कसलाई भन्छस्? यो कुरा मेरो बाबुआमालाई सुनेस् भने नि तँलाई म अझै बाँकी राख्दिनँ बुझ्यौ अरे। त्यो एउटा कुरा लगा त त्यहाँ घरमा गएर, एउटा कुरा घरमा लगा त, तँलाई म छोड्दै छोड्दिनँ बुझिस्?
यस्तो मान्छेलाई यो हालत गरेर बाँकी राख्दैन, पक्नु भन्यो नभने। मेरो बच्चाले तलमाथि मात्रै हो न, तँलाई म जेल लाउँछु, जेल जेल। त मात्रै जाने, म पनि गएर जान्छु नि पक।
साथी तिमी यहाँ किन
घरमा बस्दा बस्दा साह्रै बोर लाग्यो क्या, त्यही भएर म जङ्गलतिर हिँडेको। तिमी चाहिँ कता हिँडेकी यति राम्ररी चिटिक्क बनेर?
हिँडेको? होइन, साकेला थानबाट साकेला नाचेर फर्केकी।
अनि साथी, साकेला चाहिँ को को गएको?
मेरी आमा र म गएको, मेरी आमा र म गएको। तिम्रो आवाज सुनेर मेरी आमालाई घर जाँदै गर्नु भनेर पठाएर म यहाँ आएको।
अनि साथी, आमालाई चाहिँ के भनेर आयो नि?
आमा तपाईँ घर जाँदै गर्नु, म साथीलाई भेटेर आउँछु नि भनेर आएको नि। साथी तिमीलाई त सदाको भन्दा नि अझ निराश देख्छु नि, किन हो?
किन हुनु साथी, पीडामाथि पीडा थपिन्छ, कसरी खुसी हुने?
अनि फेरि के पीडा भयो तिमीलाई त्यस्तो? मलाई भन्न मिल्छ? आऊ यतै बसौँ।
भन्न त मिल्छ, तर साथीलाई कति सुनाउनु मनको पीडाहरू।
सुनाउने भनेकै साथीलाई नि, पर पर हिँडिरहेको मान्छेहरूलाई सुनाएर के काम?
खै कसरी भनौँ, के भनौँ? अस्ति भर्खरै सहरबाट भाइ आएको थियो। भाइ आउँदा म कति खुसी भएको थिएँ, तर हेर न अहिले भाइ कहाँ जान्छ कहाँ जान्छ, मलाई केही नभनेर। हेर न साथी, मेरो जिन्दगी त कहिले भाइलाई खोज्दै कहिले आमालाई खोज्दै विरक्तै भएर जाने भयो।
साथी, यसरी बिरतिएर दुःखी भएर जिन्दगीको पाइलाहरू कहिले पनि जितिँदैन। जित्नको लागि त हिम्मत गर्नुपर्छ, खुसी हुनुपर्छ।
खुसी पनि कसरी हुने र साथी? मेरो लागि त खुसी त कहाँ छ कहाँ, त्यो खुसीसँग त मेरो यो जुनीमा भेट नहोला जस्तो छ।
साथी, यो के भनेको तिमीले? खुसीसँग भेट नभए पनि मसँग त भेट भएको छ नि। के तिमी मसँग खुसी छैनौ?
साथी, तिमीसँग भेट हुँदा त म कति खुसी हुन्छु, मनभरि डर बोकेर भए पनि।
डर बोकेर? किन बोक्नु पर्यो डर?
किन हुन साथी, यो समाजको डरले कुनै दिन आकाशले थिच्ला जसरी डर लाग्छ। म जस्तो दलेलाई न कसैसँग बोल्न मिल्छ न कसैसँग मिल्न।
साथी, मैले तिमीलाई कतिचोटि भन्नु, यसरी हिम्मत नहार, आँसु पनि नझार। बरु जाऊ हिँड। मलाई पनि आमाले छिट्टै आउनु भन्नुभएको छ, फेरि ढिला भयो भने मार्नुहुन्छ। काकी, हजुर कता नि?
नानी, मेरो ग्यास चुल्हा बिग्रेर तल मिस्त्रीकोमा बनाउनु दिएर आएको नि नानी।
ए हजुर, दाउरा चुलो चाहिँ चलाउनुहुन्न हो काकी?
हो नानी, दाउरा चुल्हामा त म केही पकाउनु सक्दिनँ। मेरो बुढाले पनि विदेशबाट ग्यास चुल्है चलाऊ भन्छ नानी।
ए त्यसो भए त एकदमै राम्रो हो नि काकी। म पनि अलिकति हतारमा पो छु, म गएँ है काकी।
अहिलेसम्म त हाइसुक्का छ नानी, अब तिमी पनि जाने ल त म पनि लागेँ है नानी।
हवस् काकी।
आकाशको बाबा, मलाई साह्रै पिर लाग्छ। यो छोराले कहिले पनि शान्ति र सुख नदिने भयो।
पिर नगर बुढी, धन्न हाम्रो बुहारीलाई केही भएन, त्यसमा पनि खुसी हुनुपर्छ हामी।
हुन त हो बुढा, तर हाम्रो छोरा चाहिँ कता गयो होला?
उसको कुराले बुहारी ढलिन्। अब बाबा आमाले गाली गर्छ भनेर एक दुई दिन कतै छल्न हिँड्या होला नि त्यो।
खोइ आकाशको बाबा, मलाई त जहाँसम्म लाग्छ त्यही पाहुना केटीले पो गायब गर्यो कि। त्यो केटीको पारा ठिक छैन नि फेरि।
अनि बुढी बुहारी चाहिँ खोइ त? अनि पाहुना नानी?
बुहारी चाहिँ गाग्री बोकेर पानी लिन जाँदै गरेको देखेका थिएँ, धारामा गयो होला।
अनि बुढी एक दुई दिन बुहारीलाई गाह्रो काम नलगाए भए हुन्थ्यो।
मैले उनलाई काम अराएको होइन बुढो, म उठ्न नपाउँदै गाग्री बोकेर हिँडिहालिन्। मैले उसलाई काम नगर भन्नै बिर्सेँ।
अनि त्यो पाहुना नानी चाहिँ कता गएछ?
खोइ हजुर, त्यो त मलाई थाहा भएन, हेर्दै राक्षसनी जस्तो छ।
के के गर्छ यो छोराले पनि, काम बिगारेर सुटुक्क कता गएको हो। आउनु त दिएन बुढी, मैले त्यसलाई ठिक गर्छु।
यस्तै हुन्छ भनेर हजुरलाई सानैदेखि छोरालाई अलि तलाउनुहोस् है भनेको। आ बुढी, एक्लो छोरा जेसुकै गरोस् है भन्नुहुन्थ्यो नि, आज एक्लो छोराले यही दिन देखायो।
भर्खर त अफिस जिम्मा लाउनु खोजेको थिएँ बुढी, कता हिँडे हिँडे आउला नि त केही दिनपछि।
आउनु त आउला, तर छोरो नआइन्जेल चाहिँ हाम्री बुहारीको साह्रै ख्याल गर्नुपर्छ है।